अलराइट गाइस, सबैजनालाई भेरी गुड मर्निङ। सो हामी चाहिँ यति बेला छाता चोकमा छौँ होइन। आज चाहिँ हाम्रो तमु रिभर एडभेन्चर प्राइभेट लिमिटेडबाट हामी चाहिँ आज राफ्टिङ जान गइरहेको छौँ होइन। सो हामी चाहिँ यतिजना छौँ ग्रुपहरू हाम्रो। के छ भाइ?
एकदम बवाल।
हाम्रो एकजना ह्यान्डसम हङ्क मिस्टर विक्रम भण्डारी।
ऱ्याफ्टिङको लागि हामी एकदम एक्साइटेड छौँ है। हिजोदेखि निन्द्रा लागेको छैन अझ क्या,
कसम होला म 3 घन्टा मात्रै सुतिरहेको छु। राति 2 बजे सुतेको होइन, 2 बजे सुतेर 5 बजे उठेको म चाहिँ।
एकदम धेरै एक्साइटेड छौँ है। यो हाम्रो एक्सपिरियन्स तपाईँहरूमाथि हामी सेयर गर्नेछौँ। Let's see.
के हुनेछ होइन। सो हामीले फर्महरू पनि सबै फिलअप गरिसक्यौँ होइन। सो राफ्टिङ गर्नुभन्दा अगाडि चाहिँ अलिअलि दुई चारवटा डकुमेन्टहरू चाहिँ हामीले फिलअप गर्नुपर्ने हुन्छ। सो हामीले सबै प्रक्रियाहरू प्रोसेसहरू चाहिँ हामीले सब कम्प्लिट गरिसक्यौँ। यहाँ हाम्रो दाजुभाइहरू हुनुहुन्छ। हेलो दाजु।
हेलो
ओ मेरो भाइ, सो परिचय पाऊँ न त, के हो तिम्रो नाम बाबु?
हेलो,
परिचय पाऊँ ल
परिचय छैन हौ दाइ।
प्लिज।
उता ऊ दाइलाई, यता दाइलाई, होइन उहाँ ऊ दाइलाई।
ल यताबाट सानोबाट स्टार्ट हुन्छ क्या, सानोबाट। छिटो न, के साल लडाएको छिटो न।
ठुलोबाट स्टार्ट हुन्छ क्या।
ल
हात मिलाएर दाइ, म केही बोल्दिनँ होइन,
नाम के होला हजुरको?
म केही बोल्दिनँ।
अब के साह्रो लजाएको यो भाइ, ल लजावती झार जस्तो लजाउँछु। अब हाम्रो दाजु, ल
यस म रोशन केसी है।
हाम्रो दाजुको शुभ नाम?
अब हामी राफ्टिङ जाँदैछौँ होइन।
कस्तो फिल हुँदैछ?
फिल त रमाइलो हुँदैछ नि, अब पहिले पनि गएको जानु चाहिँ सेकेन्ड
दाइको चाहिँ दोस्रोचोटि, सेकेन्ड टाइम, दोस्रोचोटि होइन सेकेन्ड टाइम हो।
दोस्रो त हो नि।
हाम्रो यता लोको सर हुनुहुन्छ हो, लोको सर तपाईँ पनि दोस्रो टाइम हो कि सेकेन्ड टाइम हो यो?
दोस्रो टाइम।
दोस्रो टाइम, सेकेन्ड टाइम होइन। ल ठिक छ, सबैजना गाइजहरू एक्साइटेड छ होइन। ओ मेरो भाइ सुजन भाइ, उहाँ उसको चाहिँ सुजन हो, आज चाहिँ अलिकति लजाएर आइरहेछ होइन, अलिकति नर्भस पनि भएछ जस्तो लागिरहेछ होइन। बोल्नु पनि नर्भस भइरहेछ, राफ्टिङ गर्नको लागि पनि नर्भस भइरहेछ। अनि हाम्रो एकजना दाइ अझै आउन बाँकी छ, उहाँ चाहिँ अलिकति वरिष्ठ मान्छे पर्नुभयो होइन, अलिकति ढिलै आउनुहुन्छ। हामी चाहिँ तमु रिभर एडभेन्चर प्राइभेट लिमिटेडबाट चाहिँ हामी जान गइरहेको छौँ। अङ्कल चाहिँ यहाँ हुनुहुन्छ। त्यो खाएर चाहिँ उठायो केटा यार।
क्या हो हेर्न।
ल ल हामी चाहिँ अब क्यामेराको
मान्यो भने ठिकै छ, मानेन भने अब तपाईँहरूको पैसा फिर्ता आउँदैन।
त्यहाँ अङ्कल त्यो क्यामेरा चाहिँ के छ हाम्रो?
होइन भोलि जाने भइसक्यो त। गोप्रो छ, जाउ न, तिम्रो टेन्सन
गोप्रो छ अरे, टेन्सन नगर नि केटा हो। ल ल ठिक छ, गाडी चाहिँ यो हो होइन। ल म अगाडि बस्छु है, ल्याउँछु,
दुईजना अडिन्छ बस्नु छिरौँ न।
म अगाडि बस्छु।
अगाडि दुईजना हो।
अब भ्लगर मान्छे पर्यो, अब अगाडि त बस्नै पर्यो होइन, किनकि भिडियो गर्नुपर्ने हुन्छ गाइज।
सेकेन्ड नगर।
सो यस्तो एक्साइटेड छौँ हामीहरू भाइ, मेरो भाइ। यो भाइ चाहिँ ओभर सिरियस छ क्या आज, किनकि डराएर छ हल्का। प्लिज नडराउ ल केटा, केटाहरू त के क्यामेराको बारेमा डिस्कस गर्दैछु, फाइट चाहिँ नगर केटा, क्यामेरा उसमा न्युमा हाम्रो यो कुन्टे फोनमा भए पनि गर्नुपर्छ।
अर्को पनि गाडी आइसक्यो त यार, अर्को पनि गाडी आइसक्यो। ल आज यस्तो एक्साइटेड छ होइन, आम्बो एक्साइटेडको त दाइ सीमा छैन।
आइसक्यो आइसक्यो आइसक्यो। केटाहरू पेल्नको लागि ओभर एक्साइटेड छ, डुङ्गा डुङ्गा पेल्नको लागि। प्लिज नेगेटिभ चाहिँ नलिउँ होला है। दुईजना अरे अगाडि।
दुईजना अरे नि त अगाडि। मास्क चाहिन्छ नि भनौँ है, मास्क चाहिँ।
ल अङ्कल बाई by.
Bye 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 bye.
ल बाई बाई।
आजको हाम्रो सेड्युल के के छ भनिदिनु नि एकपल्ट।
त्यो हो, तर त्रिवेणीमा मासु भात, अनि अब मूलघाटमा तिमीहरूले नास्ता खाने आफै, बोट तयार हुन्छ, ब्रिफिङ गर्छ, टक्क आउँछ, कन्फिडेन्ट भएर आऊ, केही भयो भने मेरो जिम्मा भयो।
त्रिवेणीमा? हजुर हजुर हजुर, thank you uncle, thank you, bye.
अङ्कलले दिनुभएको मोटिभेसन र विश्वासका साथ हामी राफ्टिङ गर्नको लागि धरान छोडेर मूलघाटतर्फ लाग्यौँ।
धरानदेखि हिँडेर करिब 1.5 घन्टापछि हामी मूलघाट भन्ने ठाउँमा आइपुग्छौँ। मूलघाटमा ओर्लेर हामी हाम्रो पेट पूजा गर्छौँ अनि हामी लाग्छौँ तमोर नदीतर्फ।
पैसा सकियो, त्यसैले अहिले ट्र्याक्टर चलाउँदैछु। बब्बाल छ त यार सायरीहरू त। सो गाइज हामीले खाजासाजा खाइयो, अब लागिरहेछ खोलातिर, तमोर नदीतिर लागिरहेछ। मेरो ग्रुपहरू अगाडि जाँदैछ। ल फाइनली हामी तमोर नदीको किनारमा आइपुगेको छौँ। हाम्रो यहाँ अर्को ग्रुपको दाजुभाइहरू यहाँ एकदम तमतयार भएर लुगाहरू लगाउँदै हुन्छ। हेलो गाइजहरू, ल सबैजनालाई बेस्ट अफ लक आजको एडभेन्चरको लागि। सबैजना धरानबाटै हुनुहुन्छ होला तपाईँहरू। ल बेस्ट अफ लक सबैजनालाई एडभेन्चरको लागि। कहाँ गएको भाइ? दाइ त्यहाँ वाल चाहिँ छेद नगर्नु नि फेरि। ल हाम्रो यहाँ दाजुहरूले चाहिँ यहाँ बोटलाई हावा दिने काम गर्दै हुनुहुन्छ। यस्तो छ यहाँको माहौलहरू, बबाल छ है माहौल चाहिँ कसम। ओ लोको दाइ छानिसक्नुभयो? के अझै बाँकी नै छ हौ? 2 घन्टा यहाँ लगाइदिने अब ज्याकेट छान्नुमा, के हो यस्तो?
छान्न पनि ढिलो, हान्नु पनि ढिलो, सबै ढिलो।
दुई घन्टा लगाइसक्यो यार लोकेलाई छान्दा, आज के हो के हो?
दाइ चाहिँ यस्तो हो क्या, छान्न पनि ढिलो, हान्न पनि ढिलो,
OMG। ल लोकेर जुन जस्तो भइरहन्छ हुन्छ लगाउनु नि।
छान्न पनि ढिलो, हान्न पनि ढिलो, हाम्रो दाइ सबै कुरो ढिलो भयो।
आज चाहिँ दाइ हामीसँग दाइ जानुहुन्छ नि तपाईँ, के छ आजको हाम्रो एकपल्ट बताइदिनुहुन्छ? हजुर हजुर, हाम्रो जो स्टार्टिङ पोइन्ट चाहिँ यहाँदेखि हुन्छ होइन, बिचमा कहाँ रोकिन्छौँ हामी? तातो पानी भन्ने ठाउँमा। ए हुन्छ, हस्, thank you. ल best of luck, best of luck. ल फाइनली हामीले पनि, हाम्रो ग्रुपले पनि राफ्टिङ कस्ट्युमहरू सबै लगाएर रेडी भइसकेको छौँ हामीहरू।
बवाल भइसकेको छ।
अर्को ग्रुप चाहिँ गइसकेको छ, हाम्रो ग्रुप चाहिँ अब रेडी हुँदैछ, कस्ट्युमहरू लगाउँदैछ। हाम्रो अलमोस्ट राफ्टिङ बोट पनि रेडी भइसक्यो। जस्ट अब हामी जानु मात्र बाँकी छ। अब यस्तो एक्सट्रिम रमाइलो गर्नेवाला छौँ आज हामीहरू, एक्सट्रिम रमाइलो हुनेवाला छ आज। बवाल बवाल होइन? लोके दाइ केही छ? के हो
एडभेन्चरको मजा आज फर्स्ट टाइम लिँदैछु।
जस लोके दाइलाई चाहिँ ओभर अनुभव छ है यस्तो पछाडिको यो तिना सिनाहरू लगाइदिने। ल माहौल यस्तो छ। के चाहिँ
यस्तो चाहिँदैन तपाईँलाई चाहिँ, उयो यहाँबाट ल्याउनु न अनि। को दाइ? उयो चाहिँदैन यस्तो।
उता हेर न, उता केटा भाइरल हुने बाबामा।
राउडी हो नि त, राउडी राठौर जस्तै छ सर भन्नु।
सुकेको जिउमा लुकेको बल हुन्छ क्या, त्यही हो होइन? ल उहाँले चाहिँ एकदम हावा हाल्नु हुँदैछ है, हावा कम भएको कारणले अनेस ठिक छ उहाँको। ल अब थोरै थोरै ब्रिफिङ हुनेवाला छ, दाइले ब्रिफिङ गर्नुहुन्छ थोरै होइन, ध्यान दिएर सुन्नुपर्ने हुन्छ। त्यो बेला चाहिँ सबैजना भेला भइसक्नु भएको छ त।
ल सबैजनालाई नमस्कार।
नमस्कार।
र म चाहिँ तपाईँहरूलाई अहिले के जानकारी दिन लागेको भन्दाखेरि हामी राफ्टिङ एडभेन्चरमा आएको छौँ। यो एडभेन्चरमा न टेक्ने न समाउने हामी यात्रा गर्दैछौँ है। यो यात्रामा चाहिँ तपाईँहरूले हाम्रो गाइड दाजुभाइहरूले भनेको कुरालाई चाहिँ फलो गर्नुपर्ने हुन्छ। मैले भन्न लागेको कुराहरू चाहिँ के भन्दाखेरि चाहिँ हामी कहाँदेखि कहाँसम्म पुग्ने र यो बोटमा कसरी बस्ने, एकअर्कासित कसरी रेस्पेक्ट गर्ने भन्ने जानकारी तपाईँहरूलाई दिन जाँदैछु। र पहिला कुरा त नमस्ते एभ्रिवान र welcome to Tamur adventure. हाम्रो कम्पनीको नाम चाहिँ तमुर एडभेन्चर है।
Thank you.
र अनि अब हामी चाहिँ यो बोटमा कसरी बस्ने र यो कहाँदेखि कहाँसम्म जाने भन्ने जानकारी। र हामी यो मूलघाट अब हामी केही बेरमा हामी यो बोटमा बसिन्छ है। यो मूलघाटबाट हामी फ्लोटिङ गर्दै गइसकेपछि एउटा 2 घन्टा 3 घन्टा तल गइसकेपछि अलिकति हामी हिँड्न पर्ने हुन्छ एउटा ऱ्यापिडमा चाहिँ, त्यहाँ चाहिँ अलिकति पानी छैन, उत्रेर चाहिँ हिँड्न पर्छ। अनि फेरि बोटमा बसेर हामी त्रिवेणी जान्छ। त्रिवेणी गइसकेपछि खाना खाइन्छ। खाना खाएर फेरि बोटमा बसेर अप्टिल टेकआउट पोइन्ट चौतारा घाट पुगिन्छ है। अरू बिफोर चौतारा घाट चाहिँ पहिला कुरा चाहिँ मेरो नाम चाहिँ साइला, म यो बोट चलाउँछु। अनि हाम्रो दोस्रो बोट छ ज्ञानु भाइ भन्ने है, यो चलाउँछ। अनि हाम्रो एउटा भाइ सरोज भाइ चाहिँ त्यो त माथिको बोट चलाउँछ है। र अनि यो बोटमा कसरी बस्ने भन्दाखेरि यो अगाडिको भाग, यो पछाडिको गाइड पछाडि बस्छ, यो दुईटामा चाहिँ ओर छ, यो दुईटामा एउटामा चाहिँ ओर छैन, सबैजना भएर चलाउनु पर्ने हुन्छ। गाइडले जे जे भनेको छ त्यही फलो गर्दै चलाउनु पर्ने हुन्छ। अनि बस्दाखेरि कहाँ बस्ने त भन्दाखेरि यो लेफ्ट साइड यो राइट साइड है। बस्दाखेरि बिचमा नबस्ने, यदि बिचमा बस्यो भने यो बोटलाई पनि ब्यालेन्स गर्नुपर्ने हुन्छ। ब्यालेन्स गर्नको लागि हामी चाहिँ टोटली साइडमा बस्नुपर्ने हुन्छ। टोटली साइडमा कसरी बसिन्छ त भन्दाखेरि यो टपमा यसरी बस्ने, अनि आफ्नो खुट्टा के गर्ने त भन्दाखेरि यसलाई चाहिँ हामीले क्रस्टी भन्छ, यहाँ हल्का प्रेस गर्ने, ग्रिप भएर बस्ने। यो दुइटै साइड एउटै हो बस्ने स्टाइल। अनि योभन्दा पछाडि छ, यहाँ चाहिँ दुइटै खुट्टा हाल्न सक्नुहुन्छ तपाईँहरूले, अगाडि पनि हाल्न सक्नुहुन्छ अनि पछाडि पनि हाल्न सक्नुहुन्छ है। यो दुइटै साइड एउटै हो, योभन्दा पछाडि पनि एउटै हो। अनि हाम्रो दुईजना चाहिँ यदि बिचमा बस्न पऱ्यो भने चाहिँ यहाँनिर बस्ने यसरी है, यसरी बस्ने र केही गर्नु पर्दैन, साइडमा मान्छे हुन्छ। अनि यहाँ अगाडि हुन्छ मान्छे, अगाडि बस्नु पऱ्यो भने यहाँ यसरी बस्ने, अनि यो अगाडिको मान्छेले चाहिँ यो डोरी पक्रिदिएर बस्ने।
अगाडि एकजना कि दुईजना?
एकजना यहाँ, एकजना त्यहाँ
एकजना, पछाडि दुईजना, एकजना मात्रै।
है, अरू चाहिँ साइडमा
बिचमा चाहिँ एक एकजना, अरू बाँकी सबै साइडमा।
साइड है। र अनि यो हामीसँग बहनाहरू छ है, यो बहनालाई चाहिँ चलाउन पर्ने हुन्छ कमानको हिसाबले। यो ब्लेड भाग हामी युज गरिन्छ भने यो लिभरमा पक्रिनु पर्ने हुन्छ है। अनि लिभरमा कसरी पक्रिन्छ भन्दाखेरि चाहिँ यसरी पक्रेर चाहिँ अनि यो टी ग्रिपमा पक्रिनु पर्ने हुन्छ है। टी ग्रिपमा चाहिँ यो बुढी औँलालाई तल राखेर चाहिँ यो चाँडा औँलालाई चाहिँ टप टु टी ग्रिप गर्नुपर्ने हुन्छ है। यसरी लेफ्ट साइड हामीले यसरी समात्यो भने राइट साइड पनि यसरी समातेर बस्नुपर्ने हुन्छ है। र अनि हामीसँग यो प्याडल समात्न त लगभग तपाईँहरूले जान्नु भइसक्यो होला। अब कमानहरू हुन्छ गाइडको। पहिला कमान चाहिँ प्याडल फरवर्ड भनिन्छ भने दोस्रो स्टप, तेस्रो अल ब्याक, अनि right back, left back, hold on, get down भन्ने कमानहरू हुन्छ। त्यो कमानलाई चाहिँ एकदम छिटो गाइड सुनेर है, हल्ला नगरिकन, जस्ट ऱ्यापिडमा चाहिँ हल्ला नगरिकन गाइडको फलो गरिदिनु भयो भने तपाईँहरूलाई एक्साइटिङ र प्लस रमाइलो पनि हुन्छ है। अलिकति हल्ला त हामी त रमाइलो गर्न आएको हो, तर त्यति साह्रो चाहिँ नगरिदिनु होला है, किनकि हामीले भनेको कुराहरूलाई सुन्नु हुँदैन। हाम्रो कुरा सुन्नुभयो भने त्यति तपाईँहरूलाई रमाइलो हुन्छ है। र अनि अब जाउँ म तपाईँहरूलाई प्याडलको डाइमेन्सनको। यदि गाइडले तपाईँहरूलाई प्याडल फरवर्ड भन्यो भने के गर्ने त भन्दाखेरि यो प्याडल निकाल्ने, एक दोस्रोलाई हेर्ने र आफू लिङ्क गर्ने अगाडि यो ब्लेडको भागलाई पानीमा गाडेर चाहिँ पछाडि खेल्ने, यो चाहिँ प्याडल फरवर्ड भनिन्छ है। तर गर्दा गर्दै तपाईँलाई स्टप भन्छ गाइडले, त्यो बेलामा के गर्ने त भन्दाखेरि जुन चालिरहेको प्याडललाई चाहिँ निकाल्ने अनि आफ्नो हिपमा राख्ने र यो डोरी पक्रेर बस्ने है, अनि चिल आउट गर्ने। अनि अर्को कमान छ अल ब्याक भन्छ। अल ब्याक भनेको चाहिँ लाइक अपोजिट फरवर्ड, त्यो हामी अगाडिबाट गरेको थियो त्यसलाई चाहिँ उल्टा गर्नको लागि के गर्ने त भन्दाखेरि यदि गाइडले अल ब्याक भने त चाहिँ यहाँ राख्ने, पछाडि लाने, पानीमा गाड्ने र अगाडि फाल्ने, यसलाई चाहिँ अल ब्याक भनिन्छ है। अनि फेरि स्टपै आउँछ, निकाल्ने, हिपमा राख्ने, डोरी पक्रेर बस्ने है। र अनि अर्को कमान आउँछ, हाम्रो बोट जसरी पनि अगाडि भाग हुन्छ है, अगाडि भाग हुन्छ। र यदि क्विक टर्न राइटतिर गर्नु पर्यो अथवा लेफ्टतिर गर्नु पर्यो भने गाइडले गर्दा गर्दै त गाइडले भ्याएन भने गाइडले तपाईँहरूसँग हेल्प माग्छ। यदि turn to the right, suppose right turn गर्नु पर्यो भने के भन्छ त गाइडले भन्दाखेरि राइट ब्याक भन्छ। यदि तपाईँले राइट ब्याक गाइडले भन्यो भने राइट साइडको मान्छेले चाहिँ ब्याक गर्ने, लेफ्ट साइडको मान्छेले चाहिँ अटोमेटिक फरवर्ड गरिदिनु भयो, turn to the right side हुन्छ है फेरि। अनि सेम यदि लेफ्टतिर टर्न गर्नु पर्यो भने अनि लेफ्ट ब्याक भन्छ, लेफ्ट साइडको मान्छेले ब्याक गरिदिन्छ, राइट साइडको मान्छेले चाहिँ फरवर्ड गरिदिनु भयो भने turn to the left side हुन्छ फेरि है। अनि त जाँदा जाँदै यदि जाँदा जाँदै तपाईँको ठुलो ढुङ्गामा ठोकिन लाग्यो अथवा ठुलो होलमा छिर्न लाग्यो भने गाइडले तपाईँलाई के भन्छ त भन्दाखेरि होल्ड अन भन्छ। यदि होल्ड अन भन्यो भने के गर्ने त भन्दाखेरि होल्ड the T grip, यो टी ग्रिपमा पक्रेर चाहिँ यो लाइनमा पक्रेर चाहिँ अलिकति लिङ्क गरिदिनु भयो भने धेरै सजिलो हुन्छ, किनकि तपाईँहरू फस्नु हुँदैन है। अनि अर्को कमान आउँछ गेट डाउन भन्छ। यदि गेट डाउन भन्यो भने के गर्ने त भन्दाखेरि चाहिँ यो डोरीलाई नछोडिकन फेरि भित्र छिरिदिने है। अनि जब डुङ्गा होलबाट बाहिर निस्किन्छ, होल भनेको चाहिँ के भनिन्छ भन्छ नि, यस्तो छाललाई चाहिँ होल भनिन्छ क्या है। अनि डुङ्गा होलबाट बाहिर निस्किसकेपछि तपाईँहरूलाई गाइडले गेट ब्याक भन्छ अनि आफ्नो सिटमा ब्याक भइदियो है। यति भन्दा भन्दै तपाईँहरूलाई होल्ड अन पनि भन्यो, गेट डाउन पनि भन्यो, भन्दा भन्दै बाई the way खस्नुभयो पानीमा भने पहिलो कुरा त नआत्तिनु, किन भन्दाखेरि चाहिँ हामीसँग ज्याकेट छ, यो ज्याकेटले चाहिँ 150 केजी यानि कि 150 केजी धान्छ यो ज्याकेटले। अहिले हामीले डेमो देखाउँदा पनि हुन्छ तल गएर। अनि तपाईँहरूको ज्याकेट पर्फेक्टली टाइट हुनु पर्यो है। यो डोरी छ नि, यो डोरी पछाडिको एकअर्कालाई हेल्प मागेर हो कि आफैले तानेर हो कि यो ज्याकेटलाई चाहिँ एकदम कम्फर्टेबल हिसाबले चाहिँ टाइट गरेर लगाउनु पर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ यो ज्याकेट टाइट भएन भने इनकेस पानीमा खस्ने तासै यो ज्याकेट चाहिँ आफ्नो ज्यानबाट इजी आफ्नो ज्यानबाट निस्केर जान्छ। त्यही कारणले चाहिँ आफ्नो ज्यानलाई चाहिँ प्रोपरली टाइट गरेर लगाउनु पर्ने हुन्छ है। अनि हेलमेट छ, हेलमेट पनि कहिले कहिले पानीमा झर्दाखेरि यो अगाडि पछाडि हुन्छ क्या, आँखा नदेखिने हुन्छ है। यो हेलमेटलाई पनि अलिकति एकअर्कासित हेल्प मागेर हो कि आफै गरेर हो कि यो दुईटा मात्रै औँला छिर्ने तालले चाहिँ टाइट गर्न पर्ने हुन्छ हेलमेटलाई पनि है। अनि हामी अब रेस्क्यु कसरी गरिन्छ त एकअर्काबाट भने, मैले तपाईँहरूलाई होल्ड अन पनि भने होइन, गेट डाउन पनि भने, भन्दा भन्दै तपाईँहरू फस्नुभयो पानीमा भने पहिला कुरा त नआत्तिनु होला है। र अनि हामीसँग मैले अघि नै भनिहालेँ ज्याकेट छ, ज्याकेटले उचालिहाल्छ। अब हामी रेस्क्युतिर जाउँ। रेस्क्यु कसरी गरिन्छ त भन्दाखेरि यो प्याडलबाट पनि रेस्क्यु गर्न सकिन्छ, हामी नजिक भएको मान्छेलाई गर्न सकिन्छ भनेर हामी यो ब्लेड भाग चाहिँ नदिउँ होला स्विमरलाई, किन भन्दाखेरि चाहिँ यो सिल्पी हुन्छ क्या, तान्नै सकिन्न। यसलाई टर्न गरेर चाहिँ यो टी ग्रिप भाग चाहिँ तलको स्विमरलाई दिनुभयो भने धेरै सजिलो हुन्छ र आफूले तान्न पनि सकिन्छ। यदि डुङ्गा भन्दा टाढा, फार फ्रम the boat होइन भाइ, ओइ नवीन, ओइ नवीन,
नवीन भाइ।
यति डुङ्गा भन्दा टाढा हुनुहुन्छ तपाईँहरू भने हामीसँग अर्को उपाय रेस्क्यु ब्याग भन्छ यसलाई। हामी तपाईँहरूलाई रेस्क्यु ब्याग फाल्छु है। रेस्क्यु ब्याग फालिसकेपछि लाइक यानि कि 5 मिटर, 10 मिटर, 20 मिटर डोरी यो ब्यागभित्र छ, यो 20 मिटरसम्म कभर गर्छ है। अनि फाल्छु। तपाईँहरूले यो ब्यागलाई कसरी पक्रिनुहुन्छ भन्दाखेरि यो बटममा पक्रेर चाहिँ यो ब्यागलाई पनि पक्रिनु दुइटै हातले। पक्रिसकेपछि यत्तिकै नबस्ने, किन भन्दाखेरि यत्तिकै बसिराख्यो भने, झुन्डिराख्यो भने के हुन्छ त भन्दाखेरि जब मैले तान्न खोज्छु नि, हाम्रो चेस्ट हेभी हुन्छ, टाउको हेभी हुन्छ, हामीले अन्डर the water पानीभित्र जान सक्छ क्या। त्यही कारणले चाहिँ यो ब्याग पक्रिसकेपछि त के गर्ने त भन्दाखेरि उत्तानो फर्किदिने अनि यो ब्यागलाई चाहिँ आफ्नो चेस्टमा राख्ने है। यो चेस्टमा राखिसकेपछि चाहिँ यो डोरी चाहिँ आफ्नो सोल्डरमा जान्छ र हामीले इजी तान्न पनि सक्छु र तपाईँहरू अन्डर the water पनि हुन्छ है। अहिले डेमो गरौँला नि तलतिर हुन्न
हुन्छ।
भाइ। र अनि तपाईँहरूलाई मैले तानेर ल्याइसकेपछि यो बोटमा चढ्न पर्यो। अब चढ्दाखेरि कसरी चढिन्छ त यो बोटमा भने आफू पनि चढ्न सक्छ यो बोटमा। अब इनकेस तपाईँहरू चढ्न सकेन भने एकअर्काले हेल्प गर्नुपर्ने हुन्छ। पहिला चढ्नेको डेमो देखाइदिन्छु तपाईँहरूलाई। त्यो चढ्नको लागि डेमो कसरी भन्दाखेरि चाहिँ यो डेरिङ राउन्ड the बोटमा, सबै डुङ्गामा राउन्ड the बोटमा डेरिङ छ, यो डेरिङको बिचमा पक्रिने है। डेरिङको बिचमा पक्रेर चाहिँ यो डोरीलाई चाहिँ तल खिचेर चाहिँ आफ्नो ज्यानलाई चाहिँ माथि चढाउने कोसिस गर्नुभयो भने चढ्न सक्नुहुन्छ। फेरि बाई the way तपाईँहरू चढ्न सक्नु भएन भने पहिला अब हेल्प गर्नु पर्यो एकअर्काले। एकअर्काले हेल्प गर्दाखेरि चाहिँ त्यो हेल्प गर्ने मान्छे चाहिँ प्रिपेयर हुनु पर्यो। आफू प्रिपेयर भइसकेपछि मात्रै तान्ने कोसिस गर्नुपर्ने हुन्छ। बिना प्रिपेयर नभइकन तान्ने कोसिस गर्नुभयो भने तलको हेभीले चाहिँ आफ्नो ज्यानलाई तानिदिन्छ है। अब प्रिपेयर हुनको लागि के गर्नु पर्यो त भन्दाखेरि यो घोडालाई चाहिँ यहाँ प्लेस गरेर अनि बल्ल तान्ने कोसिस गर्नुपर्ने हुन्छ। तान्दाखेरि कहाँ समातेर तान्ने भन्दाखेरि हातमा नसमाउने, अनि कपडामा नसमाउने, हेलमेटमा नसमाउने। किन भन्दाखेरि हातमा समातेर तान्ने कोसिस गर्नुभयो भने हामी चिसोमा मुभ हुन्छ र डिसलक हुनसक्छ, अनि यो कपडामा चाहिँ च्यातिन सक्छ है। अब हामी कहाँ समात्ने त भन्दाखेरि प्रत्येकको ज्याकेट छ, यो सोल्डर भाग, कपडा भाग, यो दुईटा कुममा समातेर चाहिँ तपाईँहरूले तान्नुभयो भने डेफिनेटली लिनुहुन्छ है। सकिन्छ नि? सकिन्छ।
सकिन्छ, सकिन्छ।
भएन।
फरवर्ड भनेपछि अगाडि एक नासले गर न हेर्दै।
फेरि अगाडिबाट पछाडि गर्नुहोस् नि। ल
ए दाइ अलिक परबाट क्या, प्याडल अनुसार चाल न।
राम्रो आउनु पर्यो हाम्रो चाहिँ यसो।
ल गाइस, हामी चाहिँ अहिले स्टार्टिङ पोइन्टबाट गइँदैछ होइन। एकदम नर्भस पनि भइरहेछ, प्लस एक्साइटमेन्ट पनि छ सबैजना होइन। Let's see के हुन्छ बिचमा।
स्टपमा डोरी समात्नु है साइडको, किन त डोरी समात्दैन उफ्रेर बाहिर जानु हुन्न।
यो यसरी गर्नु,
यसलाई नछोड्नु दाइ, दाइ त्यो होइन यो दाइ, दाइ यसरी प्र्याक्टिस गरौँ है।
डोर
Let's go forward team.
Forward यस्तो हुन्छ यता
अलिक प्याडल सिधा राख्नु,
यस्तो।
अलिक परबाट गर।
फोर फास्ट, अलिक पावर।
यिनीहरूलाई भेट
पहिला
एक नासले।
यता एडी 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 हाल्नु
मलाई हान्नु
भिडियो हुँदैछ भाइ, भ्लग हुँदैछ नि। यो त तेर्सो कुदेर छ त, के भएको?
स्टप।
स्टप। ल
यहाँ कुर्या खै डोरी समात्नु भएन,
ए
ए यो चाहिँ यसरी गर, यसरी गर्नु। म त डोरी नै मैले पनि समातेको थिएन।
छोड्नु त डोरी सोल्डर चाहिँ पक्रिनु
यो ठिक छ।
उल्टो भयो त फेरि, के हो उल्टो भयो त हौ।
छोड्नु त यसरी चाहिँ हातभन्दा मुनि हुनु पर्छ।
ए के
Let's go forward team.
ल भिडियो चाहिँ गइरहेको छ है।
Stop. Get down.
Get down.
यस्तो गेट डाउन, ए गेट डाउन भनेको
डोरी समातेर, डोरी समातेर
ए यस्तो
डोरी समातेर पो
ब्याक टु सिट।
ल डोरी समाउनु होइन
त्यही भएर त्यो स्टपमा डोरी समात्न सिकाउँछ हामी, सजिलो हुन्छ।
सजिलो
त्यसो जहाँ यसलाई बिचमा हाल्नु नभए ए साइडमा हुन्छ, यसरी यसरी गर्दा हुन्छ।
यसरी हुन्छ होइन,
यसरी गर्नु पऱ्यो।
यसरी गर्दा नि, यो गर्दा
यसलाई चाहिँ तल लानु पऱ्यो, यहाँ समात्नु
डोरी पनि समाउनु पऱ्यो यसरी।
ब्याक टु सिट। गरेपछि हाइफाई गर्छौँ है। सबैजनाले बिलेट यो माथि राख्नु, त्यहाँ माथि।
यहाँ राखेर यसो गर्नु। ए यसले त मलाई हान्ला जस्तो छ।
अब त्यस्तो के भन्ने, हिप हिप हुर्रे हुन्छ।
हुन्छ जे हिप हिप हुर्रे
म भन्छु, म हिप हिप भन्छु, तपाईँहरू हुर्रे भनेर पनि हिप हिप
एकछिन एकछिन एकछिन,
हुर्रे।
सबैजना ल 1 2 3 हिप हिप।
खोइ दाइ
हुर्रे! ल बाई।
हाम्रो फर्स्ट ऱ्यापिड आउँदैछ है। खुट्टाहरू चाहिँ लग राख्नु, अलिक माथि गर्नु।
खुट्टा चाहिँ कसरी लक राख्ने यहाँ हो, यहाँ
कसरी
यहाँ छिराउ न यहाँभित्र, अलि यता साइडमा बस न, अलि यस्तो यस्तो हो।
छिराउने मैले चेनेर छिराउनु
ल अब खुट्टाभित्र छिराउ।
चिर।
जोस।
त्यसमा हामीले के गर्नु पर्दैन होला ऱ्यापिडमा त है?
हल्का हल्का चलाउनु पर्छ, किन हामी स्पिड पनि चाहिन्छ हल्का।
ऱ्यापिडमा मजा हो क्या चलायो भने।
Let's go forward team.
डराउनु भएन, हामीसँग लाइफ ज्याकेट छ, हेलमेट छ, केही हुन्न, आत्तिनु चाहिँ हुँदैन, झरिहाल्यो भने पनि।
यो चस्मा त यहाँ पो भित्र रहेछ। होइन त त्यत्तिकै चस्मा लगाएर केही देखिएन क्या।
तल हाल्नु, तान्नु तान्नु गर्नु पाइले। स्टप।
दाइहरू भिजेन कि हो?
होइन भएन, सबैको पालो आउँछ दाइ।
दामी पानीमा
पानीमा आएपछि भिजेन भनेर
होइन भनेको, तर अघि चिसो भएर त अहिले चिसो
जोस छ नि त अहिले।
अहिले यस्तो ऱ्यापिड त अझै खतरा चाहिँ कहाँ छ?
तल यिनीहरू त नर्मल हो त्यति।
ऱ्यापिडमा चाहिँ पाइडल लाँदा हुन्छ होइन?
पहिला हान्नुपर्छ होइन, हान्नुपर्छ कोही कोहीमा, कोही कोही टेक्निकल छ होइन, ढुङ्गा छल्नुपर्छ,
ऱ्यापिडमा चाहिँ पाइडल लानु होइन?
भाग्नुपर्ने हुन्छ।
त्यसरी पर्छ।
तपाईँले त
Let's go forward team.
हामी त
Stop stop. Let's go hi-fi team.
Hi bye team ल।
अर्को टोली आउँदै
Hip hip.
कति मिनटको भिडियो बन्छ भनेको कति मिनटको
हजुर सरसर गर्दा नि पुग्छ दाइ घन्टा जस्तो। Let's go forward team. गर्दा नगर्ने पनि भयो। Stop stop. अगाडि नअगाडि नअगाडि।
मेरो मोबाइल बिना मान्छे कहीँ पनि बस्नु।
Let's go forward team. Let's go forward team. Forward team. Back, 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 back. Stop.
यो चाहिँ मजा आयो यार यसमा चाहिँ।
Let's go forward team. अब भेट्छ त्यस्तै।
अब भेट्छ मजा।
अब यहाँबाट त्यस्तै भेट्ने हो, सानो सानो त्यति भेट्ने।
मेरो त खुट्टै छिरेको।
एक ठिकै हाल्यो।
छिरे नि खलिक्कै
Forward team. Stop.
कुनाबाट हान्नु, त्यहाँबाट गर्नु, ब्रेक हान्नु चाहिँ। Forward team,
तिमीहरू कतिको ढिलो भयो यार?
हात
गर्नु,
यता त आउनु।
forward team, stop,
ए दाइले बाघ काटे खतरा हान्नु योभन्दा खतरा स्विमिङ हुँदैन।
मधु सकियो? मधु त अब पेनमा।
दाइ यतै आउनु, यतै यतै आउनु दाइ, यतै
forward team, forward team. दाइ यता यता, त्यता होइन, यताबाट जानुपर्छ,
यतै आउनु दाइ। उता हो।
यता जानु।
होइन, यो दाइको भिडियो बनाउनु भएको त एउटा भिडियो बनाइदिन्छ।
बनिरह
ए छेउछाउ आउनु दाइ, छेउछाउ।
बनिरहेछ, बनिरहेछ।
तपाईँ हम्फलदेखि सब भिडियो
दाइको
ब्याक हान्नु, ब्याक हान्नु, बोला हान्नु, ब्याक बोला।
बोला छ,
बोला छैन नि, सक्यो नि मसँग।
केटा रनिङ गर्नु खोइ। आफू एक एकले खान्छ।
यसले यसको फरवर्ड टिम, हल्का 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 ब्याक हान्नु न भने अगाडि हान्नु, लट्टु त घुमिहाल्छ। Stop, forward team.
यसरी बस्नु न यहाँ
Alright guys, Roman दाई, हेलो रोमन दाई, कस्तो फिल हुँदैछ?
हेलो हेलो, कडक यार, आम बवाल हुँदैछ बवाल।
दामी हुँदैछ। हेलो रोशन दाई, रमाइलो हुँदैछ होइन? अलराइट गाइज, हामीहरू चाहिँ यति बेला कहीँ पुग्यो कहीँ पुग्यो थाहै छैन लिटरली भन्नुपर्दा होइन, तर मजा चाहिँ एकदम मजा आइरहेछ।
कहाँ आइपुग्यौ थाहा छैन,
नो इन्टरनेट कनेक्सन होइन,
एकदमै इन्टरनेटदेखि हामी धेरै टाढा छौँ, कुन ठाउँ हो यो
टाढा छौँ।
नेचरसँग रमाइरहेछौँ।
होइन। सो यो राफ्टिङ गर्दा चाहिँ एउटा ऱ्यापिड भन्ने ठाउँ आउँदो रहेछ।
आधी आयो भाइ, आधी आयो।
ऱ्यापिड भन्दा चाहिँ
आम्मा यार, सेक्रीमा त्यसलाई नचाहिने थियो, अहिले यसले नै खोलिदिएर गयो भने त।
त्यो भेललाई चाहिँ ऱ्यापिड भन्दो रहेछ। सो त्यो ठाउँमा चाहिँ यस्तो मजा हुँदो रहेछ, यस्तो मजा हुँदो रहेछ। यो सम्म ठाउँलाई चाहिँ नर्मल भन्दो रहेछ,
भेटाएछ केटोले।
सबैलाई बाँड्दै आउँछ, एउटाको अर्को खान्छ।
तर मतलब त्यो भेल भएको ठाउँलाई चाहिँ ऱ्यापिड भन्दो रहेछ क्या।
यहीँ रहेछ एउटा कि
ऱ्यापिडमा चाहिँ बवाल मजा आउँदो रहेछ, एक्सट्रिम मजा चाहिँ, वाइल्ड मजा चाहिँ त्यहाँ हुँदो रहेछ।
खाउ न बियर बियर चोखा
सो एकदम रमाइलो भइरहेछ। हाम्रो दाजुहरूले एकदम धेरै सपोर्ट गर्नुभएको छ हामीलाई। उहाँ चाहिँ हाम्रो कुन ठाउँ, बागलुङ, धादिङबाट आउनुभएको रहेछ। अफ भयो क्या क्यामेरा त, के भयो
यो मान्छे हो क्या सबैभन्दा
देखेको छैन यहाँ त। ए ल, उहाँ चाहिँ हाम्रो धादिङबाट स्पेसल आउनुभएको रहेछ हामीलाई सपोर्ट गर्नको लागि, हामीलाई हेल्प गर्नको लागि, हाम्रो टिममा हामीलाई हेल्प गर्नको लागि।
एकैचोटि खान्छ भने
अनि हाम्रो यता दाजु चाहिँ धरानकै हुनुहुन्छ।
धरानकै हो म।
उहाँ
ल ल ल,
दुईजना एक्सपर्टहरूले हामीलाई हेल्प गर्दै हुनुहुन्छ। हाम्रो यता हुनुहुन्छ
आश्रममा हाल्ने हो, त्यही भएर हिँडेको।
अर्को टिमहरू यहाँ रेस्ट गर्नको लागि यहाँ बसिरहनु भएको छ।
यहाँनिर हाल्नु।
सो एकदम रमाइलो भइरहेछ। विक्रम भाइ बवाल भइरहेछ होइन?
अल गुड दाइ होइन,
All good,
एउटा पानी बनाऊँ न त, एउटा एक्सट्रिम भिडियो म पानी बनाउँछु।
यो यस्तो दामी एक्सपिरियन्स हो यो है। यो झन् ऱ्यापिडमा बवाल एक्सपिरियन्स।
एउटा एक्सट्रिम
बवाल ऱ्यापिड मलाई त कहिले ऱ्यापिड आउँछ, कहिले ऱ्यापिड आउँछ, कहिले ऱ्यापिड आउँछ भइसकेको छ यार। मलाई चाहिँ कसम ऱ्यापिडमा चाहिँ बवालै हुँदो रहेछ। के छ लोके भाइ,
अलिकति
ठिक छ होइन?
अनि अझ तपाईँको without internet connection, without mobile है, यो नेचरमा रमाउनु यस्तो बवाल।
मार्छ के
बवाल बवाल हुँदैछ। सो
जो मान्छे नेचरमा रमाउँछ नि त्यो मान्छे जहाँ पनि रमाउनु सक्छ अरे के।
तर साँच्चै भन्नुपर्दा ऱ्याफ्टिङ चाहिँ बवालै हुँदो रहेछ यार, फुल अफ एडभेन्चर।
है भन्ने उखान चाहिँ छ, तर दारू नखाइकन रमाउन सकिँदैन।
ल अहिले चाहिँ हामी डेन्जर जोनमा आइपुगेको छ। सो हामीले डुङ्गाहरू चाहिँ बोकेर यसरी ल्याउँदैछौँ। एकजनाको त्यहाँ छ बोट, एकजना हाम्रो यहाँ छ होइन, अर्कोले त्यहाँ लगिसकेको छ। यो चाहिँ एकदमै डेन्जर जोन भएको कारणले यहाँ धेरै छालहरू भएको कारणले गर्दाखेरि त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदम बबाल खतरा छाल छ होइन।
सुरज पाट चाहिँ मरेर बाँचेको छ आज होइन। सुरज पाट एकदमै डेन्जर जोनबाट बसेको छ। यस्तो तरिकाले झरो कसैले पनि थाहा पाएन क्या, त्यो डोरी नपक्रेको भए आज सुरज पाट चिलिम भइसक्थ्यो होइन।
यहाँ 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 भएकोमा देख्थ्यो।
अझ लेची यहाँ हेर्नु त कस्तो छ।
अब
झर्नेले पनि थाहा पाएन, जो झऱ्यो त्यसले पनि थाहा पाएन।
त्यो एउटा छालमा चाहिँ डेन्जर झऱ्यो क्या, मतलब थाहै भएन मलाई पनि होइन। त्यहाँ झऱ्यो, तर धन्न मैले डोरीले समातेको थिएँ। डोरीले समातेको कारणले गर्दा चाहिँ मलाई सपोर्ट मिल्यो अनि दाइहरूले तान्नुभयो मलाई दाइहरूले होइन। अनि बिचमा एउटा ठुलो ढुङ्गामा हाम्रो लोगो दाइको खुट्टा ठोकियो अनि एउटा हाम्रो पेडल पनि हरायो, मलाई त्यही छोडियो होइन। यसरी
पछाडि पनि छ एकजना।
यहाँ चाहिँ यसरी तान्दैछ। ल
कहिले नाउले हामीलाई रोक्यो, कहिले नाउले हामीलाई रोक्यो होइन त।
यहाँ चाहिँ अलिकति गाह्रो हुने रहेछ। यसरी बोटलाई चाहिँ यसरी बोकेर लानुपर्ने रहेछ।
नै भएछ
त्यो त मामुली छ भइहाल्यो नि त उनीहरूको लागि होइन।
त्यसले त्यो जिन्दगीमा नकमाउने पैसा दिए।
त्यसको फरवर्ड टिम भाटबाट नि गाइडलाई गार्डलाई पो चिट्टा पऱ्यो,
गाडलाई त सिक्रीवाला
5 लाख रुपियाँमा ज्यान जोगाउनलाई लुक्नु पर्यो भन्दै थियो।
प्रमोसनै पऱ्यो 5 लाख।
सिक्रीवाला बुढो अनि
सिक्रीवाला बुढोले चिक्ने अहिले लाइभ बस्यो भने एक दिनमा 3 तोला सिक्री कमाउँछ।
हो
अनि सिक्री हरायो भनेर माचिक्ने बुढा सुबामा पाउने धागो डोरो हराएर मुजीले सिक्री हरायो भनेर लगाइदियो।
दुई चारजना मान्छेले चाहिँ जिन्दगी बन्यो क्या, दुई चारजना मान्छेले जिन्दगी।
Stop. Forward team.
आक्रमण
Yeah.
प्रतिघात भन्छ नि, प्रतिघात।
Stop.
All forward.
Forward हामीहरू चाहिँ अहिले दामी ठाउँमा आइपुगेको छौँ। कस्तो खोज छ, एकदम दामी बवाल ठाउँ छ होइन। अलिकति
पहिला भगवान्हरू डेटिङ बस्न आउनु
स्लोली शान्त एकदम एउटै फ्लोमा गइरहेको छ होइन।
एउटा फोटो हान्दैन,
ल बवाल छ ठाउँ होइन। रमन दाई
एउटा फोटो हान्दैन, फोटो हान्दैन एउटा।
ल
छोड्न हौ, सिङ्गल हान्नु। ल फोटो हान्दैन एउटा।
बाढी आएर लन्च कहाँ हो?
राम्रो छ दाइ।
अनि पौडी चाहिँ कहाँ हो?
हामी चाहिँ यति बेला अब कस्तो भोक लागिरहेछ, खाना खाने ठाउँमा ठ्याक्कै आइपुग्नु लाग्यो होइन।
पौडी खेल्ने चाहिँ
ल एकबाट तल छ।
यो ठाउँलाई चाहिँ त्रिवेणी भन्दो रहेछ। त्यसो हामी चाहिँ अहिले त्रिवेणीमा ओर्लेर यहाँ अलिकति खानासाना खान्छौँ, एकछिन रेस्ट गर्छौँ। ओभर थाकिएको पनि छ,
त्यो सिधैबाट नजाउँ है, त्यो सिधैबाट नजाउँ।
एकछिन रेस्ट गरिन्छ यहाँ होइन। अनि त्यसपछि अनि आराम गरेर अनि गइन्छ।
कत्रो पानी आयो।
हेलो लोके दाई,
कहाँबाट के हो यो चाहिँ फेरि
भाइ
कस्तो फिल हुँदैछ दाई?
एकदम
त्यत्रो पुग्छ
रमाइलो भएर छ? ल ठिक छ।
बवाल मजा आइरहेछ।
माथिबाट भिडियो बनाउँछ।
हेलो सुजन भाइ, को सुजन भाइ
खेलेको अरे।
यस दाइ बाबा
बवाल भएर छैन? को रमन दाई कस्तो फिल भएर छ?
कडक भइरहेछ कि तर अलिक हात दुखिरहेको छ। भिडियो माग्दा अर्कोलाई उठेर माथिबाट भोलि बनाउँछ।
कसलाई हो? हाम्रो उहाँ एकजना महानुभावले पनि हाम्रो भिडियो गर्दै हुनुहुन्छ।
सन्तकोसी आइसक्यो।
हेलो रोशन दाई, कस्तो पुरै फाँक भएर छ? ठिकै छ।
ए पौडी नखेलै आइपुग्यो त यार यहाँ त।
अब यहाँ अब खसीको मासु खाएपछि सब यो अब फेरि इनर्जी आइहाल्छ। हेलो रवि, ए के अरे हाम्रो भण्डारी भाइ, ए बवाल भएर चाहिँ
तर गलेर चाहिँ फेरि
बबाल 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 वाइल्ड रमाइलो भएर छ, वाइल्ड रमाइलो भएर छ।
यता नजाउँ है, यता नजाउँ।
अम्बो के हो यो?
फरवर्ड।
ल यहाँ हेर्नु नि, पाहाडमा के हो यो त? यत्रो ठुलो रुखको हाँगा पो झुन्डिरहेछ, कसरी झुन्ड्यो यो तारमा फेरि?
माथिबाट झर्दा
How is it possible?
के यत्रो पोसिबल पानी आएको छ नि त्यतिदेखिसम्म।
कस्तो दामी रहेछ यत्रो माथि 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 आयो पानी।
त्यतिकै कसले लगेर राख्छ त्यहाँ झुन्डाउन सक्छ हौ त्यो
त्यत्रो पानी आउँदाखेरि कहाँ छ?
यस्तो बवाल बवाल ठाउँ छ यार, डाँडा काँडाहरू आम्मामा literally.
ल आलु र भात खाने त्यो उफ्रिनु
Forward guys, forward forward backward stop भन्दा भन्दै मेरो त स्वर पनि पुरै भाँसिसकेको छ। लास्टै थाकिँदो रहेछ तर होइन, हेर्दा इजी देखिए पनि
झन्डै मरेर बाँच्यो भन्न।
झन्डै मरेर बाँच्यो, साँच्चीकै भन्नुपर्दा झन्डै मरेर बाँच्यो। मेरो चस्मा पनि अघि लडेर हरायो, कहाँ हरायो हरायो चस्मा पनि। ठिकै छ,
अघि त्यो यो हेरेको यो जस्तो खोज्नु पर्छ नि त्यहाँ अघि।
एडभेन्चरमा यस्तो कहिलेकाहीँ हुन्छ होइन, तब नै मजा आउँछ होइन गाइज। अनि हाम्रो लोके दाईको खुट्टा पनि ठोकिएर गएको छ। कस्तो बवाल है।
शहीद भूमि गाउँपालिका।
ल हामी फाइनल्ली खाना खाने स्टेसनमा आइपुगेको छ, सबैजना आइपुगेको छ होइन, देख्न सक्नुहुन्छ तपाईँहरूले। अर्को एउटा हाम्रो टिम आउँदैछ यता।
ए मलाई झिक्नु ल त्यहाँ।
ए पर्दैन छोडिदियो।
होइन यहाँ कुरो त गर्नु पऱ्यो नि त त्यहाँ।
ल त्रिवेणीमा फन्डिङको व्यवस्था यस्तो छ होइन,
माथि छ
यहाँ टक्क खानासाना खाएर सबैजना
प्रकाश तर एउटै होला यहाँ त, माथि छ होला
फेरि लागिन्छ हामी गन्तव्यस्थलतिर। ल अब खानासाना पनि खाइयो त्रिवेणीमा। अब हाम्रो गाडीको रफ्तार अब तेज हुनेवाला छ, सबैजना रेडी भएर हिँड्न लागेको छ। अब ल गाइज, अब हामी त्रिवेणीबाट छुटेर बनाएको छ साँच्ची भनेको साँच्ची हो, त्रिवेणीबाट खानासाना खाएर छुटेर अब बरा क्षेत्र हुँदै हाम्रो अन्तिम लास्ट पोइन्टमा ल्यान्ड हुनेवाला छौँ।
पाट बनाएको
सो गाइज तपाईँहरूलाई पनि रमाइलो भएर होला यस्तो यस्तो भ्युजहरू देखेर, कोसीको यस्तो यस्तो दामी दामी खोजहरू, यस्तो ठाउँहरू हामीले त्यो घरमा
ए रोमन दाइ
त्यो रुख झुन्डेको त खिचेको खिचेन कहिले अहिले
खिचेको, अघि खिचेको, अघि त्यो घरमा चाहिँ हामीले खानासाना खायौँ होइन। अब हामी लागिँदैछ ल।
निस्किँदैन त्यो।
Bye bye Triveni, bye bye. खाना मिठो थियो यहाँको। हेलो हेलो
खै ल्याऊँ न।
हेलो। ल हामी अब त्रिवेणीलाई बिदाई गरेर हाम्रो लास्ट अन्तिम डेस्टिनेसनतिर जाँदैछौँ। सो गाइज रमाइलो भइरहेको छ धेरै नै।
हाम्रो अरू केटाहरू चाहिँ
राफ्टिङ चाहिँ सिरियसली भन्नुपर्दा बवाल रमाइलो हुँदो रहेछ होइन।
केमा हालिदिएको छ
त्यहाँ
वाइल्ड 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 भन्दा पनि वाइल्ड मजा हुँदो रहेछ क्या। हाम्रो दाइहरू
मोबाइल पनि राख्नु पर्दैन होला है, त्यति साह्रो यो गर्नु पर्दैन।
जाडो घरमा लगाइहाल्छ क्या।
जाडोले गर्दाखेरि अहिले चाहिँ चिसो चिसो पनि भइरहेछ, कस्तो जाडो जाडो पनि भइरहेछ यहाँ।
लुगा सहित यस्तो छैन,
अब आइफोन हुनु पर्ने तर यो अलिकति होइन होला,
फोन वाटरप्रुफ होइन, कहाँ डुब्यो भने सक्यो त।
यस्तो छैन, यो यस्तो छैन तिम्रो
होइन झरो भनेको
अलि अलि तल पोकेपछि फेरि पोका पार्ने होइन।
त्यो खोलेर यो लाउँदा त तातो हुन्छ।
Let's go forward team, let's go, let's go guys, let's go.
भइरहन्छ।
ल
औला दिन त मेरो फोटो खिचिन्छ एउटा, मेरो फोटो आएको छैन क्या।
अघि खिचेको छ, अघि आइसकेको छु त्यही त।
यहाँ खिच्नु न पऱ्यो।
ल ल
खिचौँ न यार,
ए झन्डै हेलमेट त धेरै लाउनु फेरि।
त्यहाँ पौडी खेल्ने हो यो क्रस भएपछि।
यो क्रस भएपछि
यतिको चिसो छ।
Let's set. हाम्रो सुरज राईले आँट गरेर अहिले यहाँ
माथि चढ्ने कि जाममा हान्दैन, माथि चढेर क्या
ल त यता हेर ल, यता हेरेर।
यो लाइफ ज्याकेट छ क्या, नडरा न मुला।
हेर्दै गर केटा।
भएन नि म बचाइहाल्छु नि।
Ready?
यो
रेडी?
1 3 go!
यतै हाम। ल ल ल।
ओ
आमामा दिँदो रहेछ पानी।
ल अब विक्रमले हेर्नु। फाइनल्ली गाइज, पर देख्नुभएको त्यो सेतो सेतो त्यो पहाडमा देख्नुभएको त्यो मन्दिरको नाम चाहिँ बराह क्षेत्र मन्दिर हो।
दुईतिरबाट कसले
एकदमै धार्मिक स्थल, हिन्दूहरूको एकदमै धार्मिक स्थल, धार्मिक मन्दिर बराह मन्दिर।
त्यो उसमा सतीघाटमा चढे चढे जाने
सो यो मन्दिर हुँदै हामी चाहिँ चतराको पुलमा हामी ल्यान्ड हुन्छौँ।
त्यहीँसम्म मात्रै आएको होला हौ,
हाम्रो चाहिँ डेस्टिनेसन इन्डिङ पोइन्ट त्यही हो।
त्यहीँसम्म मात्रै।
देख्न सक्नुहुन्छ तपाईँहरूले, amazing you can see that.
तपाईँले अलिक थ्रिल गराइदिनु पर्छ क्या।
Alright guys, अब हामी चाहिँ इन्डिङ पोइन्टमा लगभग
सबको जोस जाँगर सलक्कै भएको हो।
म जोसमा छु तर हान्दिनँ क्या, केटाहरूलाई देखाउनु मन लाग्दैन फेरि, हाना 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 भन्छ फेरि आँखो बनाएर।
आइसकेको छौँ। You can see यो चाहिँ चतराको पुल हो। यो पुल छेउमा हामी चाहिँ हाम्रो बोटलाई ल्यान्ड गर्छौँ।
अब थाहा पाइनँ हामीले आज जोस जाँगर आँट कतिको रहेछ भन्ने।
हाम्रो इन्डिङ पोइन्ट त्यही नै हो। सो
सुरज पाटको आँट रहेछ ल।
खर्लपै बस्न नपाई लडेको हो, थाहा भयो,
आजको राफ्टिङ चाहिँ एकदम बबाल भयो। हाम्रो अरू ग्रुपहरू पनि त्यहाँ हुनुहुन्छ, एउटा ग्रुप, अर्को ग्रुप।
थाहा भयो माथिबाट तिमी हाम।
रमाइलो हुँदैछ। सुनेको छैन के हो? ल हाम्रो गाइज, हाम्रो गाइजहरूलाई चाहिँ कस्तो फिल हुँदैछ?
कहाँबाट पायो नि आँटोहरूले?
ल इन्डिङ पोइन्ट आइसक्यो, ल के भन्नु छ कसैलाई? कसैलाई के भन्नु छ? लोकु दाई रमाइलो भइरहेछ, ह्याप्पी एन्डिङ भयो।
ह्याप्पी एन्डिङ चाहिँ भएन। ए रोशन।
ल हाम्रो रोशन दाई, ल फाइनल्ली हामी हाम्रो डेस्टिनेसन इन्डिङ पोइन्टमा आइसकेको छौँ। यही हाम्रो इन्डिङ पोइन्ट। यहाँदेखि हामीले बोट चाहिँ लिएर उहाँ माथिसम्म जानुपर्ने हुन्छ, किनकि गाडी त्यहाँ छ। त्यहाँ लगेर प्याकअप हुन्छ हाम्रो सबै। ल
ए मैले बोक्नु परेन,
ल ल आमै आम ल।
मैले बोक्नै परेन हेर्दा केटा। म सघाउँछु केटाहरूलाई।
यस्तो छ राफ्टिङ। आजको राफ्टिङ यहीँ समाप्त हुन्छ। सो तपाईँहरूलाई हाम्रो राफ्टिङ भ्लग राम्रो लाग्यो होला, इन्जोय गर्नु होला हाम्रो राफ्टिङ भ्लग।
इन्जोय गर्नु होला।
सो तपाईँहरू पनि if rafting गर्न चाहनुहुन्छ भने धरानमा आएर तमोर एडभेन्चरमा सिधै आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँहरूले एकदम रिजनेबल प्राइसमा तपाईँहरूले राफ्टिङको मजा लिन सक्नुहुनेछ। सो यति भन्दै मेरो भ्लग आज यहीँ टुङ्ग्याउन चाहन्छु। See you next vlog. Bye guys.